सुके पोख्रेबुङ क्षेत्रको विभिन्न गुम्बाहरूमा आज 2569औं बुद्ध जयन्ती समारोह श्रद्धा भक्तिका साथ हर्षोल्लासपूर्वक पालन गरियो। यसै क्रममा नागरी फार्म स्थित थुप्देन ग्याछोर्लिङ गुम्बा नागरी फार्ममा पनि बुद्ध जयन्ती पालन गरियो। बुमपाट गुरु रिम्बुछे साङ्गेको पूजा अर्चनासँगै नगर परिक्रमा समावेश गरिएको यस कार्यक्रमको अन्तमा धर्मगुरु वाङदेन बमजनको बाहुलीबाट वाङ अभिषेक वितरण गरियो। अनुष्ठानमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको व्यापक उपस्थिति रहेको थियो।
नाम हिरामणि घिसिङ। यसपालि हाम्रो बुद्ध जयन्ती चाहिँ 2569औं दिवसमा चाहिँ लामालाहरू सबैजना नेपालबाट आउनु भएको र हिजोदेखि चाहिँ पूजा सुरु भयो। हिजो चाहिँ दोमाङहरू भयो, अनि यहाँनिर छोकतोरमा बनाउने, सेल्सी बनाउने र छोल्काहरू, बेलुका त सोल्खाहरू भयो। एकदमै राम्रो पूजा भएर आज पनि गुरु रिम्पोछेको अनि साङ्गेको पूजा आजा गरेर अन्तमा चाहिँ हाम्रो डोल्मा निसु चाचीको डोल्मा पूजा डोलछोक भइसकेर चाहिँ अहिले चाहिँ हाम्रो लामाहरूले बिहानदेखिकै यहाँनिर पूजा आजा भइसकेपछि चाहिँ हाम्रो भगवान बुद्धलाई लिएर हामीले परिक्रमा गर्ने काम पनि भइसकेछ। नागरिक फार्मको गाउँहरूमा लगेर परिक्रमा भइसकेको छ। अहिले 1 बजीदेखि चाहिँ हाम्रो वाङको लागि चाहिँ यहाँको हेड लामा चाहिँ लामा वङदेन बमजन मिरिकको हुनुहुन्छ। उहाँ चाहिँ अहिले नागरिक फार्मको हेड लामा हो। उहाँकोबाट चाहिँ वाङ वितरण भइसक्यो।